सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज पनि म हाम्रो समाज श्री नेखोलबरा भुकदेउराली तमु समाजमा नै छौँ। यहाँ हुनेको कारण हजुरहरूलाई थाहा नै छ। आज पनि हाम्रो स्वर्गीय आम्ज्यू भैखु गुरुङको 13औँ पुण्यतिथि आर्घुँको दोस्रो दिनको पूजाको पनि सानो सानो क्लिप समावेश गरेर भिडियो बनाउँदैछु। आथेको आत्माले शान्ति मिलोस् भनेर सबैजनाले बुद्ध भगवान्सँग प्रार्थना गरौँ र हमेसा हमेसा स्वर्गवती लोकमा बास होस् भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला।
अहिले चाहिँ हाम्रो पितृलाई भ्राटौँसी कार्यक्रम हुँदैछ। भ्राटौँसी कार्यक्रम के हो भन्ने कुरा चाहिँ हाम्रो धर्मगुरु मेरो छोरा निर्मलबाट नै जान्नुहोस् है। ल, नेपालीमा भनिदिनु बाबु।
अब तपाईँको चाहिँ यो भ्रटौसी भन्ने कार्य चाहिँ के रहेछ त भन्दा, जस्तै उहाँ स्वर्गीय भएकोको चाहिँ अब जीवित अवस्थामा कसैलाई दिने हुन्छ, कसैलाई लिने हुन्छ। यो भ्रटौसी भनेको अब अरू इष्टमित्रमा त हुँदैन, आफ्नो अब एउटा माइती दाजुभाइ चेलीबेटीमा यताउता हुन्छ भनेर मेन गरेर त्यही भएर चाहिँ आफ्नो चेलीबेटी माइतीले लास्टमा बिर्को लाउने चाहिँ माइतीले लास्टमा चाहिँ छोराहरूले फेरि एउटा पत्तामा चाहिँ पैसा चढाएर शिरमा चढाएर चाहिँ तपाईँको ल ल आमा अब अरू भए तिरेर जानु, आफ्नो भए झारेर जानु भनेको चाहिँ के त भन्दा तिरेर जानु भनेको लेनदेनमा तिर्ने कुरा भयो। झारेर जानु भनेको चाहिँ उहाँलाई चाहिँ अब अलिअलि भएको त्यो जुन धन सम्पत्तिमा लोभ भाव, अब उहाँको त हिजोको दिनमा हाम्रो मान्छेलाई त लोभ लाग्छ भने पितृहरू पनि एउटा त्यही चित्तलाई त्यही हुन्छ अरे। तर झारेर जानु भन्दाखेरि छोरा बुहारीहरूको लागि चाहिँ झारेर जानु भनेको चाहिँ त्यो भ्रटौसी।
ए ल, हजुरहरूलाई हाम्रो धर्मगुरु छोरा निर्मलबाट भन्नुभयो कि
बहादुर ज्ञानेन्द्र पुण्य क्षेत्र
चाहिँ भ्राटौँसी कार्यक्रम हाम्रो दाजुभाइहरू। ल, भ्राटौँसी कार्यक्रमको हाम्रो दाजुभाइहरू लाइनमा छन्। ल, भ्राटौँसी गर्न आउनु आउनु ल हाम्रो दाजुभाइहरू।
मैले त पहिले हालेँ त।
तेरो छोरा ठिक छ कान्छा?
ध्यान जानु भएन। उताबाट होला नि निस्क्यो।
बाल्नुभयो? यहाँ चाहिँ बत्ती बाल्दै।
म दाइहरूको पैसा
अहिले पितृलाई बत्ती चढाउने कार्यक्रम।
ओम वज्र
अहिले पितृलाई बत्ती चढाउने कार्यक्रम।
हो, ल ल।
ཞབས་ལ་བདེ་བ་མེ་ང་ཡ་ཐོ་ངོ་ནོ་ལེ་ཏེ་འདྲ། ཧོ་ཧ་བ་ཤལ་ཏེ་ཐ་ཙེ་ཞབས་སེ་ཁེ་ཏེ་ཐེ་པ་ཡ་སེམས་ནེ་ཞབས་སེ་སེ་ཡ་མ་ཤ་བ་ཆེ་ནེ་པོ་ལ་པོ་ལ་ནེ་ཧོ་ཧ་བ་སེམས་སེ་ཁེ།
अहिले भाइ क्लबको मिटिङ।
विषयवस्तु अब सबैलाई थाहा भएको कुरा, आर्मी भयो भने एकछिन दाजुभाइहरू हुन्छ, बस्छ, अनि के छलफल गर्छ भन्ने के बेला भन्ने पनि सबैलाई थाहा भएको कुरा हो, होइन? त्यो नयाँ कुरो त होइन। फेरि दुई चारजना दाजुभाइहरू मिटिङ गरेर गर भन्दाखेरि ए हामीलाई थाहै भएन, पहिला त यसरी बसेको थियो, अहिले त कहाँ गयो पनि भन्ने कुराहरू पनि सुन्यो। त्यसकारण सबै चाहिँ नि अब भयो भने राम्रो, आफ्नो आफ्नो जिज्ञासा पनि भन्नु पाइयो, होइन? त्यही भएर चाहिँ नि सबै भाइ आएपछि कोही बेलामा अलिकति बढी पनि हाल्यो होला, कोही बेलामा अझै उ हुन्छ, त्यसको अनुसार पनि उ गर्यो होला। अब कति हाल्दामा
हजुर, कति बेला आउनु?
छोटी राजा।
ल हाम्रो धर्मगुरुहरू यहाँ खाना खाँदै हुनुहुन्छ। ल हाम्रो कान्छी बुहारीको बहिनीहरूले रोटी हालेको हालै छ उता। ल कान्छी गुरुङको साथीहरू, कान्छीको साथीहरूले रोटी हाल्न सकाएको कि खान सकाएको हो? ल हो, ल किन लजाउने हो? ए हजुर, ए हो, हजुर। ल सबैजनालाई welcome छ। ल मेरो युट्युब च्यानलमा हाम्रो बुहारीको आफन्तजनहरूलाई होइन। नमस्ते मामा, सन्चै हुनुहुन्छ मामा? कति बेला आउनुभएको थियो मामा? हजुर होइन।
तपाईँलाई पहिल्यै पनि चिनिसकेको, तर मैले ऊ नगरेको। हजुर हजुर। ल अहिले चाहिँ बत्ती बाल्ने लाइन।
यहाँनिर राख्छ होला। बिस्तारै फाल्नु है।
त्यस सँगसँगै हाम्रो लामा धर्मली भाइक्लब तथा श्री लेखुल बरा भुक्तेराली तमु समाजको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। ज्वाइँहरू आस्यौँहरूले जुन भूमिकामा रहेर गर्नुपर्ने कामहरू थियो त्यो पनि राम्रोसँग गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद बढाइदिनु भयो। यो कार्यक्रमलाई सफल बनाइदिनलाई यहाँहरूको उपस्थिति अति नै राम्रो देखियो। यसको लागि पनि हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो कार्यक्रम सिद्धिए पछाडि हाम्रो श्री लेखुल बरा भुक्देवराली तमु समाजको सदस्यहरू यस साइडमा बसेको हुन्छ, यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। आमा टोलीहरू त्यहाँ बस्नुहुन्छ, आमा टोली अनि बा टोलीहरू चाहिँ त्यो साइडमा बसेको हुन्छ। यहाँहरूलाई कुनै इच्छा लागेमा यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई पनि आशुले उम्काउने कार्यक्रम रहेको छ।
अहिले राखिदिउँ न नत्र भने अहिले त यहाँ त चलाइरहेको उहाँले त्यसो भए उहाँ।
श्री जिम्माली मुखियाली भाइखोलाको
सम्पूर्णलाई नमस्कार। हिजोसम्म हाम्रो बुहारी भएको बितेर हामी शोकमा परिरहेका थिए। आज हाम्रो धर्मगुरुहरूले हाम्रो गर्नुपर्ने विधि गरेर आज चाहिँ हामी यता उम्काउँदैछ। त्यस कारणले अब हामी हाम्रो चाहिँ उहाँलाई पितृ मानेर हामी चाहिँ अब खुसीमा परेर अब हाम्रो चलनहरू यस्तै हुँदै आएपछि अब हाम्रो यहाँ अहिले आशुले हाम्रो छोरा बुहारीहरूलाई उम्काइराखेको छ। अब हामीले चाहिँ तपाईँको हाम्रो धर्मगुरु आशु धन्यवाद, नमस्कार।
धन्यवाद बाजे जिमु तेजबहादुर गुरुज्यूलाई। कृपया आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्षमा दिनुहुन्छ। लगभग अब आशिषज्यूहरूबाट हाम्रो कर्ताहरूलाई उम्काउने कार्यक्रम चाहिँ सकिएको छ। निर्मल भाइ र त्यस पछाडि।
यो 3 दिने पितृकार्य समापन समारोहमा उपस्थित हुनुभएका हाम्रा धर्मगुरुजीहरू, आशुज्यूहरू, भाइखालका सदस्यज्यूहरू, चेलीबेटीहरू र सबै यहाँ हाम्रा उपस्थित हुनुभएका सबै इष्टमित्रज्यूहरूलाई म नेपाल सूर्य नेपालबाट भूपदेवी तमु समाजको तर्फबाट यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। 30,025 हामीको
ल जय जय होस्, जय जय होस्, जय जय होस्।
पुर्खाले गर्दै आएको यो चलन कतिको सुधार गर्न आवश्यक छ। त्यहाँ अगाडि टेबलमा राखिएको छ, तपाईँहरूले करले होइन, इच्छाले जति दिन सक्नुहुन्छ दान गर्न सक्नुहुनेछ। त्यो पनि तपाईँहरूको लागि धैर्य धारण गर्न शक्ति मिलोस् भनी भगवान् बुद्धलाई प्रार्थना गर्न चाहन्छु। आमा बित्नु भए पनि आमाको गार्जियनसिप नानीहरू उता हुनेछ। चार भाइ मिलेर आफ्नो आफ्नो संसार राम्रोसँग चलाउनु होला, यही शुभकामना गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
हुन त आफ्नो आफ्नो इच्छा हुन्छ र हाम्रो पहिलेदेखि हाम्रो यो नेपालमा सधैँ वार्षिक यो दशमीको टिका हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि आज चाहिँ जुन आशोद्वारा घरको परिवार लगायत उहाँहरूको दाजुभाइहरूलाई सम्पूर्ण जेर्माली ओख्याली ओमी घरको तपाईँहरूको परिवारमा यसरी दही र चामलको टिका लगाएर तपाईँहरूको निधारमा उज्यालो बनाइदिनु भएको छ। र अब आउँदैछ दसैँ, यो विजय दशमी, यसमा चाहिँ घर परिवारमा चाहिँ हाम्रो पितृको नाउँमा चाहिँ लगाउने कुरा तपाईँहरूले मात्रै बाँड्न सक्नुहुन्छ, तपाईँहरूको दाजुभाइहरूले चाहिँ लगाउन सक्नुहुन्छ है। यसमा चाहिँ आजको यो जुन आँसुद्वारा चाहिँ तपाईँहरूलाई मुक्त बनाइदिनु भएको छ।
धर्मगुरुहरूबाट टाँसी
दिँदै
दिँदै गरे नि हुन्छ। ल्याउनु टोपी दिनु, भाङ्रा दिनु, यो त खाता दिनु।
लामा गुरुज्यूहरूलाई तरिकाले हाम्रो स्वर्गीय भैखु गुरुङलाई चाहिँ स्वर्गीयमा पुर्याउने काम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई त्यस्तै हुन जान्छ, त्यसमा पनि यहाँहरूप्रति हामी क्षमा माग्न चाहन्छौँ। यहाँहरूलाई हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। भोगेर तमु समाजको।
ल आज हाम्रो यहाँ भूपदेवी तमु समाजको पनि आज सम्पूर्ण प्रोग्रामहरू सक्यो। आठेको आम्ज्यूको आत्माले शान्ति मिलोस् भन्दै।